दिदीबहिनीहरू, आज कोशी को चाहिँ यो प्रोभिन्स पब्लिक हेल्थ लेबोरेटरी यो चाहिँ यहाँ अहिले आएर हामीले हेरिरह्यौँ र यसको बारेमा म वर्णन गर्न जाँदैछु। ल दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँ यो प्रदेश सरकार, कोशी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, प्रदेश जनस्वास्थ्य प्रयोगशाला यो विराटनगरको पुरानो चाहिँ एयरपोर्टमा चाहिँ आएको छु। यी अहिले हामीले यहाँ यो प्रयोगशालामा मैले यहाँ नाम लेखाउँदैछु र यो उहाँहरूले चाहिँ यो मेरो शरीरको चाहिँ पुरै पार्ट पूर्जा, एकदम प्रमुख प्रमुख पार्ट पूर्जाहरू चाहिँ जाँच गर्ने भनेर चाहिँ भन्नुभएको छ। र म जस्तो मान्छे 71 वर्षको मान्छेलाई यो 90% चाहिँ छुट हुँदो रहेछ। ल तपाईँहरूले पहिला कुरा यो थाहा पाउनुहोस्, यो 71 वर्षको बुढो भयो भने अथवा के भन्छ
70 वर्ष।
वृद्ध भयो भने चाहिँ यो प्रयोगशालामा आएर तपाईँ 90% छुट हुँदो रहेछ। ल अरू के केमा छुट हुन्छ भाइले भनिहालिदिनुहोस् त।
अरू छुट भनेको त विद्यार्थीहरूलाई 50%, त्यसपछि एचआइभी सङ्क्रमितहरू, त्यसपछि क्यान्सर पेसेन्टहरूलाई पनि 90% डिस्काउन्ट छ। अनि त्यसपछि यो विकलाङ्गहरूलाई 90% डिस्काउन्ट छ। र त्यसपछि यो हाम्रो द्वन्द्व पीडितहरू र शहीद परिवारहरूलाई 90% नै डिस्काउन्ट छ। र यसमा सँगसँगै डेङ्गु, मलेरिया, एचआइभी जस्ता परीक्षणहरू पनि निःशुल्क नै छन्। टिबीको यो एएफबी भन्छ, जिनेक्सपर्ट भन्छ, त्यो पनि निःशुल्क नै छ।
र यहाँ धेरै किसिमको, यहाँ यो यत्रो एकदम यो सानो प्रयोगशाला होइन। ल हेर्नुहोस्, यहाँ थुप्रै, यहाँ मैले गर्नै सकेन, यहाँ धेरै चाहिँ किसिमका चाहिँ टेस्टहरू हुन्छ, थुप्रै किसिमको टेस्टहरू हुन्छ र त्यो सबै टेस्टहरूको मूल्य हेर्दाखेरि चाहिँ अब एकदमै थोरै छ, एकदमै सस्तो। यसलाई नगण्य भन्नुपर्छ, सस्तो भन्दाखेरि पनि नगण्य भन्नुपर्छ। र यसो गर्दाखेरि सायद प्राइभेट अस्पतालका साथीहरूलाई अलिकति रिस उठ्छ होला। र उहाँहरूको जुन ल्याब छ यो चाहिँ USDF चाहिँ सर्टिफाइड होइन, ISO certified lab हो र एकदमै आधुनिक ल्याब पनि हो। र तपाईँहरूलाई यो विराटनगर वरिपरिका मानिसहरू, यो कोशी प्रदेशका मानिसहरूले यो ल्याबको बारेमा थाहा पाउनु भएको छैन, यति सस्तो यति राम्रो सेवा यहाँ उपलब्ध छ भन्ने थाहा पाउनु भएको छैन भने यहाँ आउनुहोला। मैले त उहाँ कहाँबाट, म्याग्दी जिल्लाबाट आएर पनि मैले थाहा पाएँ आज। के के जाँच हुने भयो?
यो लिभरको, किडनीको, त्यसपछि भिटामिन डी, B12, अनि यो प्रोस्टेटको जाँच, सुगरको, अनि जेनरल सिबिसी। यो थाइरोइडहरू भयो, त्यसपछि यो क्यान्सरहरू हुन्छ, शरीरको क्यान्सरहरू हेर्ने ब्लडबाट सबै टेस्टहरू गर्छ।
यो युरोपियन युनियनको स्ट्यान्डर्ड अनुसारको मेसिन हो कि यो त?
यो चाहिँ युएसएफडिए एप्रुभ भनेको यही हो, यो पनि पुरै युएसएफडिए एप्रुभ हो।
प्रयोगशालामा भएको इक्विपमेन्टहरू अहिले देखाउने काम
यो के को स्ट्यान्डर्ड रे यो?
यो चाहिँ इम्युनोएसे सिस्टम भन्छ।
हुँदैछ।
यसमा चाहिँ thyroid टेस्टहरू जुन हुन्छ नि, त्यो सबै हर्मोन टेस्टहरू जति क्यान्सर मार्करहरू सबै यसैमा हुन्छ।
USDF
यो कुन कम्पनीको भन्नुभयो एकदम यो?
यो चाहिँ कोबास रोज हिटाची भन्छ, एकदम बेस्ट।
यो चाहिँ एकदम राम्रो कम्पनी हो।
यो चाहिँ बायोकेमिस्ट्री सिस्टम हो। यसमा चाहिँ सुगर, त्यसपछि तपाईँ uric acid, LFT, RFT panel, किडनीका टेस्टहरू भए, ती सबै यसैमा हुने हो। यो पनि अमेरिकाको बेकमेन कुल्टर भन्ने कम्पनी हो, यो पनि युएसएफडिए एप्रुभ नै हो। यो पनि best, one of the best machine हो यो पनि। यसले चाहिँ एकचोटिमा एक घन्टामा तपाईँ 400 टेस्ट गर्छ,
ल बेस्ट मेसिन।
एक घन्टामा 400 टेस्ट।
ल ल हेर्नुहोस्, संसारको एकदमै राम्रो, सबैभन्दा राम्रो कम्पनीको चाहिँ के अरे
400 टेस्ट।
ब्याकम्यान कुल्टर।
इक्विपमेन्टहरू यहाँ रहेछ। तपाईँहरूले फेरि यो त साधारण फालेको थोत्रो मसिन भनेर ठान्नु होला, होइन, राम्रो छ, हेर्नुहोस्।
राम्रै
यो पनि बेकमेन कुल्टरकै हो, त्यही कम्पनीको। यसमा चाहिँ सिबिसी सम्बन्धी टेस्टहरू हुन्छन्, जस्तो यो हेमोग्लोबिन हेर्ने, प्लेटलेट हेर्ने, ब्लडमा सेल्सहरू कति छ त्यो हेर्ने, त्यो अनि यसमा चाहिँ क्यान्सरहरूको लागि पनि त्यो ब्लडबाट हेर्ने खालको त्यो पनि यसबाट हुन्छ।
ल हेर्नु,
यो चाहिँ फेरि नेपालमा अन्ली वान इन अन्ली, नेपालमा एउटा मात्रै यो मोडल चाहिँ नेपालमा एउटा मात्रै छ।
ल नेपालमा एउटै मात्र मसिन छ र तपाईँहरूलाई मैले देखाउन खोजेँ यो चाहिँ एकदम अत्याधुनिक प्रयोगशाला हो भनेर बुझ्नु होला।
योभन्दा अलिक सानो मोडल छन् तर
ल धन्यवाद छ।
अनि एउटा यो यहाँ छ, यो चाहिँ हेमोग्लोबिन टेस्ट, यो HbA1c भन्छ नि, सुगरको 3 महिने जाँच। त्यो चाहिँ HPLC method भनेको यो चाहिँ वर्ल्डको गोल्ड स्ट्यान्डर्ड मेथड HbA1c को लागि त्यो किसिमको मेसिन हो। त्यो बाहिर भनेपछि त्यसको लागि विज्ञ बेस्ट मेसिन हो यो चाहिँ।
यसले के 3 महिना अगाडिको सुगरको 3 महिना पछाडि सुगर पनि हेर्छ कि अगाडि के थियो भने
होइन पछाडि होइन, 3 महिना अघिसम्म एभरेज डेली कति थियो, हामीले आज सुगर गर्ने आज मात्रै थाहा भयो, हिजो थाहा भएन, भोलिको थाहा भएन, त्यो 3 महिनासम्मको एभरेज चाहिँ यसले आउँछ।
यसले बताउँछ।
यसले चाहिँ हाम्रो सुगर मोनिटरिङमा सहयोग गर्छ। त्यसले मासुमा क्यान्सर भयो नि अघि बायोप्सी टेस्ट, त्यो चाहिँ यसमा हुन्छ। त्यो चाहिँ यो मेसिन, यो पनि थर्मोफिसरको, यो पनि बेस्ट मेसिन हो, थर्मो साइन्टिफिकको बेस्ट मेसिन हो।
ओके,
त्यसपछि यसमा अलिकति 4-5वटा मेसिनहरू छन्, यो सबै यसैका साथीहरू हुन्।
मासुबाट क्यान्सरको टेस्ट गराउने मेसिन हो।
अनि एउटा यहाँ छ, यो मेसिन चाहिँ हाम्रो लाइफलाइजर भन्छ। यसलाई चाहिँ हामीले के गरेको छौँ भने अब हामी चाहिँ यो अरू हाम्रो जति पनि ल्याबहरू छन् उनीहरूलाई चाहिँ क्वालिटी हेर्नलाई हामीले यहाँबाट स्याम्पल यसमा बनाएर पठाउँछौँ। अनि त्यसको उनीहरूले टेस्ट गरेर रिपोर्ट पठाउँछन्। त्यो रिपोर्ट चाहिँ हामीले म्याच गरेर कस्तो ठिक छ छैन उनीहरूको रिपोर्टिङ, त्यो हेर्नलाई हामीले चाहिँ लाइफलाइजरको काम चाहिँ हामीले ल्याउँदैछौँ। यसले चाहिँ मेसिन चाहिँ यो क्युसीको लागि काम लाग्छ। यो पाउडर बनाउने स्याम्पललाई, त्यो पाउडर हामीले विभिन्न ठाउँमा पठाउने, उनीहरूले त्यसको कल्चरको सम्बन्धी काम हुन्छ। जस्तो यो पिसाबको कल्चर भन्छ, दिसाको कल्चर, ब्लड कल्चरहरू यसमा काम हुन्छ। यो पनि जस्तै कि जस्तो यतापट्टि यो मेसिन छ एउटा, यो चाहिँ blood culture, automatic blood culture system हो, जुन अहिले अरू अरू ल्याबमा चाहिँ हामीले के गर्छौँ भने ब्लड चाहिँ एउटा आफै बनाउँछन् केमिकल, त्यसमा हालेर अनि त्यसपछि टेस्टिङ गर्छौँ। त्यो चाहिँ के हुन्छ, त्यसमा कन्टामिनेसन हुने चान्स हुन्छ, त्यो चाहिँ नभएको ब्याक्टेरिया आउन सक्छ। यो चाहिँ पुरै क्लोज सिस्टम हो।
आर्टिफिसियल तपाईँलाई चाहिँ आर्टिफिसियल तपाईँलाई चाहिँ अब यसमा इन्क्लुड गरेर आउँछ क्या।
यसको छुट्टै भाइल आउँछ, बनेरै आउँछ रेडिमेड, त्यसमा ब्लड हालेर हामी मेसिनमा हाल्छौँ। मेसिनले आफै छ छैन ब्याक्टेरिया छ छैन भने उसले आफै 6देखि 12 घन्टा उसले देखाइदिन्छ छ भने।
यो आवाज किन आइरहेको छ?
यो त फ्रिजमा यो एउटा त्यो माथिपट्टि एउटा ब्याट्री हुन्छ कि अलार्मको।
ए
यो चाहिँ हाम्रो हर्मोन एसे सिस्टम नै हो। त्यो अघि तल हामीले देखेको यो त्यो ब्याकअपमा यो काम गर्छौँ। यसमा पनि त्यही हर्मोनमा यो थाइरोइडहरू, क्यान्सर मार्करहरू सबै यसमै हुन्छ। यो पनि चाहिँ त्योभन्दा अलिक सानो मोडेल हो, तर ब्याकअपको रूपमा हामीले यसलाई काम गरिरहेको छौँ। र यो सबै त्यो चाहिँ यो इन्क्युबेटर हटहरू हुन्छ। हामीले चाहिँ विभिन्न ल्याबमा चलाउने केही सामानहरू चाहिँ त्यसलाई स्टेरिलाइज गर्नुपर्छ, त्यो स्टेरिलाइज गर्नलाई यिनीहरू काम लाग्छन्। इलेक्ट्रोफोरेसिस गरेर त्यसमा केही क्यान्सर सम्बन्धी केही छ कि या कुनै विकार छ कि भने त्यो यस पत्ता आउँछ यसले। र सँगसँगै थ्यालासेमिया भन्छ जुन रक्त अल्पता, त्यो सम्बन्धी पनि टेस्टहरू चाहिँ यसैमा हुन्छ। जस्तो यो टिबीको जीवाणुहरू परीक्षण गर्छौँ, टिबीको जीवाणुहरू परीक्षण गर्छौँ, त्यसमा चाहिँ यो जिन एक्सपर्ट भन्छ त्यो टिबीको जीवाणुलाई PCR विधिबाट परीक्षण गर्छौँ यसमा।
लुगा लगाइदिएको रहेछ।
यो पनि PCR system, जस्तो कोरोना टेस्टहरू अस्ति हामीले गऱ्यौँ, त्यो सबै यो सिस्टमहरूबाट पनि टेस्ट हुन्छ। अब यतापट्टि छ एउटा सिस्टम, यो PCR machine भनेर चाहिँ यसलाई भन्छ, यो चारवटा मेसिनहरू हो।
कोभिडको बेला त सरले पुरै कम सहयोग गर्नुभएको त उहाँले त पुरै के अरे हाम्रो शैलजा आचार्य उसमा पनि पठाइदिनु भएको थियो होइन खाना बिरामीलाई।
यो चाहिँ PCR मेसिनहरू, यो